मान्छे पनि नलामो छ।
दर्शकवृन्द नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 स्थित मौरी फाटामा आएको छु। यहाँ तपेश फर्निचर उद्योगका सञ्चालक हर्कबहादुर रोकाएजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै छु।
बालेनले मन्त्री बनेपछि म खसी चाहिँ काट्नेछु, म पार्टी दिनेछु।
31,000को खसी काट्छु भनेको थिएँ।
हजुर हजुर।
मैले यो अब रहरले होइन, एउटा खुसीले हो होइन।
हजुर हजुर।
अब खुसी के छ भनेपछि हाम्रो देशमा तपाईँको 17वटा सरकार 15 वर्षमा चेन्ज भएको छ, कुनै विकास भएको छैन। के बालेन सरकारले ल्याएको एउटा एकलौटी सरकार लिएको उसमा खुसी भएर, किन भनेपछि बालेनको सोच विचार, बालेनले देश बनाउँछ, 3 करोड जनतालाई आशा हुनाले मैले यो खुसीले 31,000मा किनेर आफै ल्याएर, 31,000मा किनेर आफै ल्याएर यसलाई रासोपाको कार्यकर्ता आफ्नो ठाउँको जसले बालेनलाई सहयोग गरेको छ उसलाई एउटा खुसीको हिसाबले एउटा भोज गराउने मेरो इच्छा हो।
बालेन प्राइम मिनिस्टर बनेपछिमा हो होइन सर?
प्राइम मिनिस्टर बनेपछिमा
उहाँलाई चाहिँ शपथ ग्रहण यद्यपि भएकै दिनमा तपाईँ चाहिँ यो चाहिँ खुसियालीको हिसाबमा चाहिँ पार्टी दिने भन्नु
मजासँग सकेसम्म बालेन शाह पनि आउनुहुन्छ होइन।
आउनुहुन्छ। यो भिडियो हेर्छु।
बालेन शाह यहाँ रवि लामिछाने पनि मेरै घरको वहाँनिर त्यसै बाटो जानुभयो, मेरै घरनिर आउनुभयो होइन। दिपक बोहरा त झन् आफ्नो घरैको मान्छे हो होइन, घरैको मान्छे मान्छु। अनि हाम्रो 3वटा मान्छे मेरै घरनिर नजिक पुगेर जाँदाखेरि अनि मलाई खुसी लाग्यो। किनभने अहिलेसम्म मैले कसै ठुलो नेतालाई मन्त्रीलाई मेरो घरबाट जाँदा मैले देखेको थिएन, तर उनीहरू त्यसरी आए कि जसरी आए कि मेरो यो घर हो भनेर त्यसरी आउँदाखेरि मलाई खुसी लाग्यो। मैले आज पनि यो हाम्रो राजसभा सरकारलाई र यो जेनजी सरकारलाई जसले यो देशमा परिवर्तन ल्यायो उसलाई आज पनि मेरो तर्फबाट सहयोग गर्ने मेरो इच्छा जागेको छ।
तपेश फर्निचर उद्योगका सञ्चालक हर्कबहादुर रोकाएजी हुनुहुन्छ। उहाँले देशमा परिवर्तन चाहेको छ, देश परिवर्तन हुनुपर्छ भन्ने विशेष सोच र विचारका साथ अहिलेको युवा प्रधानमन्त्री प्राइम मिनिस्टर बालेन शाहलाई जसरी उहाँले राजसभाले देशैभरि बहुमत ल्याएर विजय हुनुभएको छ, यसै गरी उहाँले यद्यपि बालेन शाह देशको प्रधानमन्त्री भएको शपथ ग्रहणकै दिनमा म यो खसी काटेर विशेष व्यक्तित्वहरूलाई बोलाएर म पार्टी दिनेछु भनेर उहाँले आफ्नो खुसीका साथ खसी किनेर ल्याउनु भएको छ। र
देशको परिवर्तन अहिले माओवादीले जनयुद्ध गर्यो, 10 वर्ष 12 वर्ष लगायो होइन, जनयुद्ध गर्यो, परिवर्तन कुनै पनि ल्याएन। अहिले नयाँ जेनजी सरकार र तपाईँको राजसभा सरकार मिलेर देश बनाउँछु भनेर अगाडि लागिसकेपछि हामीले पनि एकलौटी सरकार आएको देख्दा मलाई अति नै खुसी भएर मैले यो सहयोग गरेको हुँ।
यो तपेश फर्निचर उद्योग हुन्छ, कसरी यो अगाडि बढ्दैछ सर यो विषयमा थोरै?
मेरो के त फर्निचरमा के छ भने मैले बजारमा कुनै अत्तरिया धनगढी महेन्द्रनगर खोलेको छैन। मेरो यहीँ कृष्णपुर नगरपालिका कलौपुरमा 7 नम्बरमा मैले खोलेको छु, चमन चौराको अगाडि। किन भनेपछि मेरो उद्देश्य के हो भनेपछि अहिले मेरो केही नभए पनि 6 महिनामा 15-20 लाखको सामान गएकै हुन्छ, तर त्यसलाई मैले मार्जिन छैन त्यसमा। किन भनेपछि मैले ओरिजिनल सामान हाल्छु, म सन्तोष गरेर जनतालाई सन्तोष हुने गरेर सामान बेचिरहेको छु। प्योर सालको सुकेको काठ हाल्छु होइन, तपाईँको राम्रो फोम हाल्छु, राम्रो पलाई युज गर्छु, महँगो पलाई युज गर्छु। त्यो भएर मैले बजारमा कम्पिटिसन गर्न सक्दैन। बरु म मेरो 10,000 5,000 महँगो छ, तर गुणस्तर चिज मैले दिइरहेको छु। धेरै मान्छेले मन पराएर पनि रहेछन्।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
बालेन सरकारलाई म के भन्न चाहन्छु भने हजुरले प्रधानमन्त्री हुनु पर्यो होइन, हजुरको सपना पुरा हुनु पर्यो, जनताको सपना पुरा हुनु पर्यो, जनतालाई खुसी मिल्नु पर्यो होइन। हामीलाई धेरै सरकारबाट कुनै चिज पनि चाहिँदैन, हामी आफ्नो विकास र आफ्नो परिवर्तन आफै गर्ने हो। जनताले हामीलाई के चाहियो भने स्वास्थ्य होइन, स्वास्थ्यमा, शिक्षामा, समुदायमा होइन, यसमा राजनीति हुनु भएन होइन, राजनीति हुनु भएन, विकास हुनुपर्छ। राजनीति गर्ने मान्छेलाई त्यहाँबाट साइड लगाउनुपर्छ। एउटा गुट बनाएर जाने, गलत मान्छेको साथ लिएर गुट बनाउने गर्ने भएपछि त्यो उसमा कुनै अस्तित्व पनि राखिनेवाला छैन।
भ्रष्टाचारको पनि अन्त हुनुपर्छ।
भ्रष्टाचारको त अन्तै हुनुपर्छ। यो रोड बन्ने छन्, विकास हुने, सरकारी विकास हुनेमा सरकारीको ध्यान जाओस्, सरकारीको नजर जाओस्। सरकारको यो होइन कि आज बनाएको रोड भोलि फुट्यो अनि दोबारा तिनीहरूलाई आएर पास होइन र यिनीहरू।
गुणस्तर चिज लिनु पर्यो। हाम्रो माग त्यही हो के सबभन्दा।
तपेश फर्निचर उद्योग कृष्णपुर 7 कलुवापुर मा रहेको छ भने उहाँको घर चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 6 उहाँकै घर निवासमा पुगेको छु र यो खसी तपाईँलाई म देखाउन गइरहेको छु। हामीले वृद्ध बुवा आमालाई सोध्यौँ, तपाईँले कसलाई मत दिएर जिताउनु भयो भन्दाखेरि उहाँहरूले हामीले बालेनलाई मत दिएर हामीले जितेर जानुभएको जनप्रतिनिधिलाई चिनेका छैनन्, तर बालेनलाई चिनेका छन्। जसरी देशैले अहिले बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहना राखेका छन्, जसरी चाहिँ बालेन चाहिँ प्राइम मिनिस्टर बन्नुपर्छ भन्ने सोच राखेका छन्, यसरी नै बालेनले समग्र नेपाली 3 करोड नेपाली जनताको मन मुटुकोमा बसेर जनताहरूका सोच विचार, जनताहरूका मनका इच्छा आकाङ्क्षा अनुसार देशलाई एउटा लयमा लैजानेछन्, एउटा देशलाई विश्वमै चिनाउनेछन् र देशलाई एउटा बालेन जस्तो प्रधानमन्त्रीको आवश्यक छ भन्ने खाँचो पनि देखाउनेछन्। र पक्कै पनि उहाँले यसरी जनताहरूले जसरी सुन्दर सुदूरपश्चिमको कुना कन्दराबाट माया गरेका छन्, सुन्दर सुदूरपश्चिमबाट जसरी उहाँलाई सम्झिरहेका छन्, तपाईँ यो देख्न सक्नुहुन्छ। यो खसी तपाईँले जसरी दिन प्रतिदिन एउटा समाजका लागि, नगरका लागि, वडाका लागि एउटा विद्यालय, हरेक ठाउँमा तपाईँले योगदान गर्दै आउनुभयो।
हाम्रो बच्चाहरूले भनौँ कि अब घुसपैठियाहरूले भनौँ कि नगरपालिका यस्ता सरकारी भवनहरू जलाएको थियो होइन। अब सबै समुदायले 8-10 कुर्सी, 4-5 कुर्सी, एउटा टेबल त्यस्तो दिइरहेको थिए। त्यही बेला मैले एउटा सोफा मात्र नगरपालिकालाई एउटा सोफा र एउटा टेबल दिएको हुँ। अब निस्वार्थ आफ्नै भाडाले पुगाइदिएको, त्यहाँ जलेको हुनाले त्यहाँ एक दिन गएर मैले त्यहाँ निरीक्षण गर्दाखेरि बस्ने एउटा कुर्सी पनि थिएन, एउटा सोफा सेट मैले दिएको हुँ। अब स्कुल भन्ने चिज यसो हो, स्कुलमा पनि मैले गरिरहेको हुन्छु। स्कुलमा पनि प्रत्येक सालमा मैले 25-30 हजार, 40-50 हजार रुपियाँ जति हुन्छ मेरो उहाँबाट मैले सहयोग गरेकै हुन्छु। अब मन्दिर भन्ने चिज यसो हो, मन्दिरमा पनि सबै मन्दिरमा त म धेरै दान दिँदैन। जहाँ अनाथ बालबच्चाहरू छन्, जहाँ वृद्ध आश्रममा बुढापाका छन्, त्यसमा मैले पनि सहयोग 10, 15, 20 हजार रुपियाँ गरेकै हुन्छु। धेरै त म दिएको छैन होइन, किन मान्छेले गफ लगाउनु। अब त्यसको प्रमाण पनि छ। अब प्रमाण मैले के देखाउनु छ र, मैले त मेरो त गोप्य दान हो, गोप्य दान मनबाट दिन्छु, मनबाट पाउँछु, मैले कसैबाट माग्दैन, उपरवालाले दिएछ मैले पनि दिन्छु।
फर्निचरको काम गर्दै गर्नुभएको छ। उहाँले हरेक किसिमका फर्निचरका सम्पूर्ण सामानहरू पनि उहाँहरूले उपलब्ध गराउनुहुन्छ। उहाँले सोफा भयो, सोफा सेट, दराज, विभिन्न किसिमका फर्निचरहरू बनाउने पनि गर्नुभएको छ र उहाँले एकदम गुणस्तर हिसाबको क्वालिटी दिने किसिमका फर्निचरहरू पनि काम गर्दै आउनुभएको छ। र यसै गरी हामीसँग आज हुनुहुन्छ तपेश फर्निचर उद्योगका सञ्चालक हर्क बहादुर रोकाएजी हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी आज किन उहाँकै घरमा आएका छौँ भने उहाँलाई तपाईँ देख्न सक्नुहुन्छ जुन यो खसी पालिराख्नु भएको छ। यो खसी किन पाल्नु भएको छ, के कारणले पाल्नु भएको छ भन्ने कुरा के छ भने उहाँले अहिले जुन एउटा देशको प्राइम मिनिस्टर यदि बालेन बनेपछिमा म यो खुसियालीका साथ यो खसी काट्नेछु भनेर उहाँले तयारी अवस्थामा राख्नुभएको छ। बालेन यदि प्राइम मिनिस्टर बनेपछि, नेपालको प्रधानमन्त्री बनेपछिमा उहाँले यो खसी काट्ने भनेर तयारी अवस्था गर्नुभएको छ। र उहाँको जुन दिन उहाँले देशको प्राइम मिनिस्टरको शपथ ग्रहण गर्नेछन् त्यस दिन पुनः हामी यस रैक्वार खबर मिडियाबाट पनि हामी प्रत्यक्ष देखाउनेछौँ र उहाँले त्यो दिन यसको उहाँले चाहिँ खुसियाली साथ विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न अतिथिहरूलाई, पाहुनाहरूलाई बोलाएर भव्य रूपमा उहाँले चाहिँ खानपिनको व्यवस्था गर्नेछन् भनेर उहाँले तयारी अवस्थामा राख्नुभएको छ। तपाईँ यो खसी देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ, देख्नमा पनि हाइटी छ होइन, ठुलो छ। यसको जुन दिन बालेन नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री बन्नुहुन्छ त्यो दिन म पक्कै पनि यो खसी काटेर यहाँका विशेष व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर पाहुनाहरूलाई, अतिथिहरूलाई बोलाएर खुवाउनेछु भनेर उहाँले यो खसी तयारी।